नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले अग्नि नियन्त्रणका लागि काठमाडौँ महानगरपालिका क्षेत्रका चारै दिशामा अग्नि नियन्त्रण केन्द्र निर्माण गरिएको छ। अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा निर्माणाधीन अग्नि नियन्त्रण कार्यालय बारुण यन्त्रको अवस्थाको बारेमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धको रामहिटीमा निर्माण भइरहेको जुद्ध बारुण यन्त्र कार्यालय तथा विपद व्यवस्थापन तालिम केन्द्रको निर्माण कार्य 90% सम्पन्न भएको छ। विक्रम सम्वत 2075 साउन 28 गतेबाट निर्माण कार्य सुरु गरिएको सो भवनको शिलान्यास महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले गर्नुभएको थियो। नागरिकलाई प्रदान गर्ने सेवामा तीव्रता ल्याउँदै विपदलाई छिटो व्यवस्थापन गर्ने उद्देश्यले बारुण यन्त्र कार्यालयको विस्तार गर्न भवनको निर्माण गरिएको हो। दमकल सेवा विस्तारका लागि महानगरले विक्रम सम्वत 2073 माघ 15 गते यो जग्गा संरक्षण गरेको थियो। त्यसपहिले यस जग्गाको कैलाश बोधि सेकेन्डरी स्कुलले बोधाधिकार गर्दै आएको थियो। सार्वजनिक जग्गा विद्यालयले उपभोग गरेको भन्दै स्थानीयले अख्तियारमा उजुरी दिए पश्चात महानगरले सार्वजनिक जग्गा संरक्षण गरेको थियो। महानगरको उत्तरी क्षेत्रमा दमकल सेवा विस्तारका लागि यो जग्गा उपयुक्त हुने भएकाले महानगरले भवन निर्माण प्रक्रिया सुरु गरेको हो।
यसरी नै माथि ढलान गऱ्यो भने माथिकोलाई हामीले
महानगरले आफ्नो क्षेत्रका चारै सिमानामा अग्नि नियन्त्रण केन्द्र बनाउने लक्ष्य लिएको छ। जस अनुसार उत्तर पूर्वी सिमानाका लागि यो सार्वजनिक जग्गा छनौट गरिएको हो भने अन्य सिमानाका लागि कोटेश्वर, बल्खु र कलङ्कीलाई प्रस्ताव गरिएको छ। केन्द्र सिमानाका अन्य नगरपालिकाका लागि पनि उपयोगी हुने उद्देश्य सहित निर्माण गरिएको महानगरपालिकाको शहरी पूर्वाधार विकास विभागका इन्जिनियर प्रेम बहादुर श्रेष्ठको भनाइरहेको छ।
यो भवन बनाउनुको मेन उद्देश्य भनेको महानगरपालिकाले आफ्नो चारवटा क्षेत्रमा चारैतिर चाहिँ नि एउटा एउटा भवन फायर ब्रिगेड स्टेसन होस् भन्ने अवधारणा अनुरूप अहिलेलाई चाहिँ नि हाम्रो बौद्ध रामहिटीमा सुरु भएको छ र अन्य पनि अब बिस्तारै बिस्तारै जमिनहरू एभाइलेबल हुँदै गएपछि बनाउने प्लान छ र त्यो बनाइसके पछाडि महानगरपालिकालाई मात्रै होइन कि महानगरपालिकासँग नजिक भएका फायर ब्रिगेड स्टेसनहरू अन्यलाई पनि, अन्य नगरपालिकाहरूलाई पनि सजिलो होस्, सहज होस् भन्ने हिसाबले गरिएको छ।
3 रोपनी 12 आना क्षेत्रफलमा फैलिएको यस जग्गामा निर्माण भइरहेको जुद्ध बारुण यन्त्र कार्यालय र विपद व्यवस्थापन तालिम केन्द्रमा भुइँ तल्ला र पहिलो तल्ला मात्र रहेको छ। यस भवनको पहिलो तल्लामा अग्नि नियन्त्रकहरूको लागि चमेना गृह तथा शयन कक्ष हुनेछ भने दोस्रो तल्लामा 100 जना अट्ने क्षमता भएको कन्फरेन्स हल तथा प्रशासनिक कक्षहरू हुनेछन्। साथै यस भवनको पहिलो तल्लाको केही कोठाहरू तथा कन्फरेन्स हल पर्वतारोहण सम्बन्धी तालिम प्रदान गर्ने संस्थाले प्रयोग गर्ने पनि जनाइएको छ।
यो बिल्डिङको प्रयोग भनेको 3वटा फायर ब्रिगेड रहन्छ, दमकल 3वटा रहन्छ। त्यसमा चाहिँ नि त्यसले त्यो भेगलाई अथवा आवश्यक पर्ने अन्य भेगलाई पनि सपोर्ट हुने गरेर उसले काम गर्छ। त्यसमा चाहिने आवश्यक पर्ने स्टाफहरू अनि त्यसपछि 6 नम्बर वडामा भएको कारणले वडालाई प्लस अन्य कम्युनिटीहरूलाई पनि आवश्यक पऱ्यो भने युज गर्न मिल्ने गरेर चाहिँ 100 जना क्यापासिटीको कन्फरेन्स हल, उनीहरूको ट्रेनिङ प्लस सँगसँगै त्यो बिल्डिङलाई, त्यो बिल्डिङ फायर ब्रिगेड मात्र नभइकन माउन्टेनियरिङ रेस्क्यु ट्रेनिङको लागि पनि प्रयोग हुने गरेर बनेको बिल्डिङ हो। जबकि जस्तो कि अब हिमाल चढ्ने भन्दा अगाडि हिमाल कसरी चढ्नुपर्छ, कसरी जानुपर्छ, त्यसमा चाहिँ उनीहरू चाहिँ रेस्क्यु कसरी गर्ने, त्यो सबै कुराहरूको जानकारी त्यो बिल्डिङबाट उपलब्ध हुन्छ। त्यसमा आफ्नो आफ्नो पार्ट हुन्छ र दुवैलाई हुने गरेर चाहिँ नि मिनिमम चाहिँ नि 100 जना क्यापासिटीको हाम्रो कन्फरेन्स हल डिजाइन गरेका छौँ। त्यसमा दुवैले युज गर्छ र आवश्यक परेको बेलामा अन्य कम्युनिटीहरूलाई पनि उसले ल्याएर उसले ट्रेनिङ, जस्तो फायर ब्रिगेड सम्बन्धी उसले ट्रेनिङ दिन सक्छ।
विक्रम सम्वत 1994मा काठमाडौँको न्यू रोड स्थित बसन्तपुरमा पहिलो पटक बारुण यन्त्र कार्यालय स्थापना गरिएको थियो।
त्यसपश्चात महानगरपालिका वडा नम्बर 6 बौद्धको रामहिटीमा निर्माण भइरहेको जुद्ध बारुद यन्त्र कार्यालयको निर्माण गरिएको हो। हाल महानगरपालिकाको बसन्तपुर स्थित बारुद यन्त्र कार्यालयमा 3वटा दमकल चालु अवस्थामा रहेका छन् भने 2वटा मर्मत गर्नुपर्ने अवस्थामा रहेका छन्। साथै वडा नम्बर 6 मा निर्माण भइरहेको जुद्ध बारुद यन्त्र कार्यालयमा 3वटा दमकल थप्ने योजना महानगरको रहेको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र भइरहेका विकास निर्माणका कामहरूको अनुगमन गर्ने क्रममा 2075 साल पुस 20 गते महानगरपालिकाको अनुगमन समितिका संयोजक समेत रहनुभएकी काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले यस जुद्ध बारुद यन्त्र कार्यालय भवन निर्माणको काम कारबाहीको अनुगमन पनि गर्नुभएको थियो। भवनको नेपाली मौलिक पहिचान झल्कने गरी निर्माण कार्य अगाडि बढिरहेको छ भने निर्माणका लागि इटालीको बोल्जानो प्रदेशले आर्थिक सहयोग गरेको छ। इटालियन सहर बोल्जानोले 5 करोड रुपैयाँ सहयोग गरेको छ भने बाँकी लगानी महानगरपालिकाले गरेको छ। भवनको लागत रकम करसहित 8,61,16,993 रुपैयाँ 94 पैसा निर्धारण गरिएको छ। हालसम्मको निर्माण कार्यको लागि भने 6,97,85,000 मात्र खर्च भएको सहरी पूर्वाधार विकास विभागले जनाएको छ। भवन निर्माणको कार्य 2076 साल कार्तिक महिनाको दोस्रो हप्तासम्म सम्पन्न हुने लक्ष्य लिएको छ भने कविन्द्र सिद्धार्थ जेबी कम्पनीले निर्माणको जिम्मा पाएको छ। डेंगू रोगबाट सावधान हौं।
काठमाडौँ महानगरपालिका भित्र पनि डेंगूका बिरामीहरू भेटिएका छन्। यो लामखुट्टेले सार्ने सरुवा रोग हो। त्यसैले लामखुट्टेको टोकाइबाट बच्न निम्न उपायहरू अपनाऊ।
पुरा शरीर ढाकिने गरी कपडा लगाऊ।
लामखुट्टेको टोकाइबाट बच्न मलहम जस्ता सामग्रीको प्रयोग गरौँ।
लामखुट्टेको टोकाइबाट बच्न सधैँ राति र दिउँसो पनि झुलभित्रै सुतौं।
घर वरपर वा घरभन्दा बाहिर काम गर्न जाँदा लामखुट्टेको टोकाइबाट बच्न ध्यान पुर्याउँ।
झ्याल ढोकामा जाली लगाई बन्द राखौं।
याद राखौं,
यो लामखुट्टे सफा पानीमा मात्र हुर्कन्छ र दिउँसो नै टोक्ने गर्छ। त्यसैले यसले फूल पार्ने ठाउँहरू नष्ट गरौं।
यो रोग भाइरसको कारणले लाग्छ, जसको विरुद्ध कुनै खोप र विशेष उपचार छैन।
त्यसैले डेंगू सार्ने लामखुट्टेको वासस्थान, लामखुट्टेको अन्डा, लार्भा, प्युपा नष्ट गरौं। डेंगू रोगबाट बचौं।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सडकमा छाडा चौपायाहरूका कारण दुर्घटनाहरू बढ्दै गएपछि त्यसलाई नियन्त्रण गर्ने काममा काठमाडौँ महानगरपालिका विगतदेखि नै लागिरहेको छ। छाडा चौपायाहरू कसका हुन् भन्ने पहिचान गर्नका लागि काठमाडौँ महानगरपालिकाले अभिलेखीकरण पनि सुरुवात गरिसकेको छ। अहिले भर्खरै सर्वोच्च अदालतले छाडा चौपायाहरू व्यवस्थापन गर्नको लागि ट्यागिङ सिस्टम ल्याउन पर्छ भन्दै परमादेश जारी गरेको प्रसङ्ग अबको पालोमा।
सर्वोच्च अदालतले छाडा गाई गोरुको तथ्याङ्क संकलन गरी तिनीहरूलाई संरक्षण गर्न स्थानीय, प्रदेश र केन्द्र सरकारलाई निर्देशनात्मक आदेश दिएको छ। अधिवक्ता पदम बहादुर श्रेष्ठले 2075 साल फागुन 21 गते दायर गरेको रिटको 2076 साल वैशाख 8 गते फैसला भए पनि असोज 28 गते मंगलबार फैसलाको पूर्ण पाठ सार्वजनिक गरिएको छ। फैसलाको पूर्ण पाठले सबै तहका सरकारलाई बहुपक्षीय संलग्नता र समन्वयमा संरक्षण केन्द्र तथा अस्थायी स्याहार केन्द्र स्थापना गरी गाईवस्तुको स्याहार सम्भारको व्यवस्थापन गर्न आदेश दिएको छ। सर्वोच्चले छाडा पशु र किसानले पालिरहेका पशुपक्षीको तथ्याङ्क संकलन गर्ने, पालिएका सबै पशुहरू पहिचान हुन सक्ने गरी ट्यागिङ गर्न पनि आदेश दिएको छ। प्रत्येक स्थानीय तहमा सार्वजनिक जग्गाको संरक्षण गरी वैज्ञानिक रूपमा गौचरणको व्यवस्थापन गर्न, सामुदायिक वनमा घाँस रोपी हिउँदमा किसानले पाउने व्यवस्था मिलाउन र नेपालमा मात्र पाइने गाईगोरुको अनुवंशिक विविधता संरक्षण गर्न राष्ट्रिय रूपमा विशेष कार्यक्रम सञ्चालन गर्न पनि सर्वोच्चले आदेश दिएको छ। त्यस्तै गाईगोरुको नस्ल सुधार गरी व्यावसायिक रूपमा उपयोगी नस्लका गाईगोरु पाल्न र निर्वृत्त पशुको स्याहार गर्नका लागि किसानलाई सहयोग गर्न पनि सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। सर्वोच्चको निर्देशनात्मक आदेशले छाडा छोडिएका गाईवस्तु व्यवस्थापनमा टेवा पुग्नुका साथै अन्य विविध पक्षमा फाइदा पुग्ने विश्वास व्यक्त गर्नुहुन्छ अधिवक्ता पदम बहादुर श्रेष्ठ।
यो फैसलाले पहिलो कुरो त छाडा छोडिएको गाईबस्तुहरूलाई व्यवस्थापन गर्नलाई पहिलो टेवा पुर्याउँछ। त्यसपछि किसानलाई जुन बिमामा अनुदान दिने भनेको छ नि, त्यो अनुदान दिने कुराहरूमा चाहिँ किसानलाई पनि प्रोत्साहित हुन्छ। अनुदान लिएर सरकारबाट पनि केही अनुदान लिएर चाहिँ यो चाहिँ के अरे चाहिँ गाईको चाहिँ बिमा गर्ने हुन्छ। अथवा भारतमा सीमा नाकामा रहेका प्रहरीहरूसँग पनि समन्वय गरेर चाहिँ त्यो चाहिँ के अरे चाहिँ गाई गोरुहरू त्यहीँ रोक्न सक्छ। यो एउटा फाइदा छ। र अर्को त के रह्यो भने यसलाई चाहिँ तथ्याङ्क सङ्कलन गरेर नेपाल अधिराज्यभरि चाहिँ कतिवटा चाहिँ गाई बस्तु रहेछ भन्ने कुरो प्रमाणित हुन्छ। यसले पनि राम्रो सहयोग पुर्याउँछ। र अर्को भनेको चाहिँ के भन्दाखेरि यहाँ महत्त्वपूर्ण कुरो भनेको समस्याग्रस्त क्षेत्रमा तुरुन्तै ट्यागको व्यवस्था गर्नु पर्यो, ट्यागिङ गर्नु पर्यो र अनि त्यसपछि देशैभरि नै ट्यागिङको व्यवस्था गरेर तथ्याङ्क सङ्कलन गर्नु पर्यो।
काठमाडौँ महानगरपालिकाले यसअघि नै महानगर क्षेत्रभित्र रहेका घरपालुवा पशुको विद्युतीय अभिलेख राख्ने कार्य सुरु गरिसकेको छ। हाल महानगरले घरपालुवा जनावर, गाई, भैँसी, गोरु, बाछा या बाछी लगायतको विद्युतीय अभिलेख राख्ने कार्य गरिरहेको छ। जनावरको बायाँपट्टिको कानमा सानो आकारको चिप राखिन्छ, जसमा एउटा अङ्क लेखिएको हुन्छ। त्यही अङ्कको आधारमा नै पशु धनीको पत्ता लगाउन सकिनेछ। सडकमा देखा पर्ने छाडा पशु चौपाएहरू कुनै न कुनै व्यक्तिको घरबाट छोडिएको वा हराएको हुन सक्ने भएकाले त्यसलाई नियन्त्रण गर्न अभिलेखले सहयोगी भूमिका निर्वाह गर्नेछ। अभिलेख राख्ने काम सम्पन्न भए पश्चात सडकमा भएका छाडा पशु चौपाएहरूको पनि व्यवस्थापन गर्ने महानगरको नगर प्रहरी महाशाखाको योजना रहेको छ। यसरी अभिलेख राख्ने कार्यले छाडा पशु चौपाएहरूको नियन्त्रण हुनुका साथसाथै पशु धनीहरूको पशु हराएमा वा चोरी भएमा सहज रूपमा पत्ता लगाउन सकिनेछ।
लेखा हुन्छ, तपाईँ के पछि दिनुपर्छ।
हालसम्म महानगरको वडा नम्बर 31, 32 र 8 मा रहेका घरपालुवा जनावरहरूको विद्युतीय अभिलेख राख्ने कार्य सम्पन्न भइसकेको छ भने अन्य वडाहरूमा पनि अभिलेख राख्ने कार्य निरन्तर जारी छ। अहिलेसम्म महानगरले 3 वटा वडाहरूमा मात्र 504 वटा पशुहरूको अभिलेख संकलन गरिसकेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।